धेरैले भन्छन् डलर कार्ड लिन साह्रै झन्झट छ, तर म भन्छु निकै सजिलो छ। डलर कार्डलाई छिटो र सजिलो बनाएको छ नबिल बैंकको भर्चुअल डलर I कार्डले। आजको यो भिडियोमा म तपाईलाई एन ब्याङ्क एपबाट भर्चुअल डलर I card लिने तरिका र यसबारेका जानकारी दिनेछु। सबैभन्दा पहिले नबिल बैंकको मोबाइल ब्याङ्किङ एप अर्थात् एन ब्याङ्क एप खोल्नुहोस्। अब होम स्क्रिनमा कार्ड्स लेखिएको आइकन क्लिक गरेर आफ्नो डेबिट कार्ड एन ब्याङ्क एपमा एड गर्नुहोस्। यसको लागि तपाईले कार्ड नम्बर र एक्सपायरी डेट लेख्नुपर्छ। त्यसपछि तपाईको मोबाइलमा ओटिपी आउँछ। ओटिपी भरेपछि तपाईको डेबिट कार्ड एड भयो। त्यसपछि भर्चुअल डलर I कार्डमा क्लिक गर्नुहोस्। तोकिएको ठाउँमा प्यान नम्बर राख्नुहोस् अनि प्यान कार्ड अपलोड गरी कन्टिन्यू थिच्नुहोस्। अर्को स्टेपमा विवरण रिभ्यू गर्नुहोस् र प्रोसिड थिच्नुहोस्। यसको लागि 500 रुपैयाँ चार्ज लाग्नेछ। यो चार्ज तपाईकै एकाउन्टबाट काटिनेछ। यदि तपाईले दिएका विवरण सही छन् भने आवेदन दिएको 24 घण्टाभित्र virtual dollar I card activate हुन्छ। ब्याङ्कले भेरिफिकेसन गरेपछि तपाईको virtual dollar card N bank एपको कार्ड सेक्सनमा देखिनेछ। यसपछि त्यहाँ भएको भर्चुअल डलर I कार्डमा क्लिक गरेर ई पेमेन्ट एक्टिभेट गर्नुपर्छ। ई पेमेन्ट एक्टिभेट गर्नुको कारण 3D secure गर्नु हो। यो गर्नुको मुख्य उद्देश्य भनेको अनलाइन ठगीको जोखिम कम गर्नु हो। भर्चुअल डलर I कार्डबाट डलरमा कारोबारको लागि ई पेमेन्ट सक्रिय गर्नु अनिवार्य छ। यो नगरेमा तपाईले कुनै पनि अनलाइन कारोबार गर्न सक्नुहुन्न। त्यसपछि त तपाईले ढुक्कले भर्चुअल डलर I card प्रयोग गर्न पाउनुहुनेछ।